ए राम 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 राम। राजाको चाहिँ नाति भोटे कुकुरको छाउरा हो भने तपाईँ चाहिँ कुन भुस्या कुकुरको छाउरी हो ल मलाई भन्नुहोस्। कहाँ राजा बाबु कहाँ गङ्गु तेली भने यस्तै भयो माओवादी। थुक्क लाज मर्द। अब यो मानिने हो के छ हैसियत औकात? थुक्क लाजे पचेर बोल्ने थक। ए यसलाई त लखेट्दै पनि हुन्छ, यो संसदलाई लखेट्दै पनि हुन्छ, काम छैन यो।
छिरिङ लामा भन्नुभयो, सुन्नु न, उहाँ त
माओवादीलाई बदनाम गर्ने समानुपातिबाट आएका यी के छिरिङ तिरिङ गिरिङ के भन्छ, यसलाई त हटाइदिए पनि हुन्छ, नभए त बचे कुचेको इज्जत प्रचण्डको पनि लिलाम हुन्छ। के छ हैसियत औकात माओवादीको? हेर्नुहोस् त, त्यो पनि एउटा समानुपातिबाट आएको, कोहीले चिन्नै चिनेको थिएन, त्यही नव युवराजको चाहिँ भोटे कुकुरमा जोड्दाखेरि आज त्यसलाई गाली गरेर चाहिँ भाइरल भइरहेछ। राम्रो काम गरेर भाइरल भएको भए त मान सम्मान हुन्थ्यो।
तपाईँहरू
एक फाटिदिएर तपाईँको 32वटा दाँत झार्नु नपरोस् नि, कुरा मात्रै राख्ने।
जस्तै, सुन्नु न, तपाईँहरू जस्तै, सुन्नु न, तपाईँहरू जस्तै, तपाईँ
नक्कली राजा भन्छ भने प्रमाणित गर्नु दिन्न मलाई, नक्कली हो कि सक्ली हो। त्यो नक्कली राजासँग किन डराइरहेछ, किन काँपिरहेछ?
ए भनेपछि राजावादीहरू पनि नक्कली राजा भन्न थाल्यो हो नि त।
थुक्क नामर्द दल पार्टीहरू हो यिनीहरू, नक्कली राजासँग दल पार्टीहरू नेताहरू डराउने कस्तो सरकार रहेछ हाम्रो, कस्तोलाई भोट दिएर जिताएर पठायो। ए राम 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 राम, हे भगवान क्षमा गर्नु, क्षमा गर्नु।
तपाईँहरूले सुन्नु न
पुरुषलाई पनि नङ्गा गरिदियो यो सरकार दलले। आज नक्कली राजासँग यो दल पार्टीहरू सरकार डराउँदा फुक्क नालायक नामर्द सरकार। यस्तो सरकारको त हामी नागरिकै होइन। यसरी शब्द अपशब्द बोल्नु सट्टा भ्रष्टाचार गरेका ठुल्ठुला नेता पार्टीहरूले गरेछन् त्यो विरुद्धमा बोलोस् न, अनि पो तारिफको वाह वाह हुन्छ। आखिरमा जनतालाई आज नाङ्गो बनाकी बनाएन यो दल पार्टीले।
भयो
हेर्नुहोस् त, भएको लुगा कपडा लगाएका नेपाली नागरिकको पनि कपडा धरी खोल्ने बनाइदियो। हैसियतै छैन, औकातै छैन। यस्ता झारपातेले बोल्छ भने बोलोस् न, के फरक छ र?
भनेपछि माओवादीको राष्ट्रियताको विषयमा बोल्ने अधिकार नै छैन, औकातै छैन होइन त।
उसकै दल पार्टीमा हैसियत छैन, औकात छैन, राजाको त दूर भयो। पृथ्वी नारायण शाहले यो देश एकीकरण गरेर सिङ्गो नेपाल नबनाएको भए आज यी काङ्ग्रेस एमाले माओवादी नि अरू देशको गुलामी गर्दै बसिरहेको थियो होला। आतङ्कवादीको पार्टीले जे भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ? आज आतङ्कवादीको पार्टीको अवस्था कुन छ? धोबीका कुत्ता घरकना घाटको भयो कि भएन? यताबाट काङ्ग्रेसले फुटबल हिर्काएर फुत्त हिर्काउँछ, उता एमाले एउटा फुत्त हिर्काएर आज हेर्नुहोस् त माओवादी पार्टी आज एउटा जिम्मेवारी पदमा बसिसकेको संसदको पद भूमिकामा निभाइरहेका त्यस्ता एउटा लेडिज संसदले चाहिँ अरूलाई चाहिँ भुटे कुकुरको छाउरामा भन्नुलाई उसलाई उसको आमा बाउले यही संस्कृति सिकाएको थियो। जङ्गलबाट आएको बन्दुक बोकेर आएर नेपाली जनतालाई चाहिँ 17,000लाई चाहिँ मार्ने यी आतङ्ककारीहरू माओवादीले चाहिँ आज देशको राष्ट्रिय पिताको नाति पनातिलाई चाहिँ नव युवराजलाई चाहिँ भोटे कुकुरको संज्ञा दिँदाखेरि आज 3 करोड नेपाली जनताको मनमा ठेस पुऱ्याएको छ। यही हो उसको नैतिकता। एउटा पदमा बसेर एउटा देश र राष्ट्रको लागि काम गर्नुको लागि त्यो संसदको पद धारण गरेको हो नि त। समानुपातिबाट आए पनि गरिमा पदको एउटा संसद पदमा भइसकेपछि त एउटा नागरिकलाई व्यवहार गर्ने के हो रहेछ त? भोटे कुकुरको छाउरा भनेर बोल्नु उसलाई त्यो दिन्छ, उसको पदले दिन्छ? आज माओवादीको यी समानुपातिबाट आएका यी एउटा महिलाले चाहिँ कुनै पनि नागरिकलाई चाहिँ यसरी अपमान गर्ने शब्द चाहिँ भन्नु हुँदैन थियो। म के भन्न चाहन्छु भने ती संसदलाई चाहिँ जुन माओवादीका छन् जङ्गलबाट आएको बन्दुक बोकेर आएर नेपाली जनतालाई चाहिँ 17,000लाई चाहिँ मार्ने यी आतङ्ककारीहरू माओवादीले चाहिँ आज देशको राष्ट्रिय पिताको नाति पनातिलाई चाहिँ नव युवराजलाई चाहिँ भोटे कुकुरको संज्ञा दिँदाखेरि आज 3 करोड नेपाली जनताको मनमा ठेस पुऱ्याएको छ, चोट पुर्याउने काम गरेको छ।
छिरिङ लामो लामा।
आज नागरिकले जनताले यसको जवाब यी लडाकु आतङ्ककारी 17,000को हत्या गरेर समानुपातिबाट आएका यी लेडिज संसदलाई आज जनताले नागरिकले थुकिरहेछ। किन भन्दाखेरि यी संसदको पदमा बसेर सांसद भएर उसले चाहिँ संसदको चाहिँ जिम्मेवारी ननिभाइकन उसले चाहिँ आतङ्कको हैन दरिन्देको चाहिँ जुन एउटा रूप देखाएर जुन उहाँको बोलीले चाहिँ जुन एउटा राष्ट्रिय पिताको नाति पनातिलाई नव युवराजलाई चाहिँ गाली गलोच गरेको छ, त्यसको बदलामा हेर्नुहोस् राजाबाट केही पनि त्यस्तो उसलाई चाहिँ जवाब आएको छैन। अहिले जति पनि आएको छ जवाब उसलाई गाली गलोच आएको छ, त्यो चाहिँ नागरिक जनताले उसलाई गाली गलोच गरिरहेछ। हेर्नुहोस् राजालाई कुनै पनि अपमान हुँदाखेरि नागरिकहरू चाहिँ हैन सडकमा उत्रिने रहेछ। त्यसको प्रतिकार गर्नको लागि चाहिँ नागरिक जनताले चाहिँ समानुपातिबाट आएको आतङ्ककारी संसदलाई चाहिँ आज इँटको जवाब पत्थरले दियो नि। हो यो हेक्का होस्। अबको दिनदेखि यस्ता समानुपातिबाट आएको माओवादीका यी लडाकु समानुपातिबाट आएको संसदमा बसेको त्यस्ता व्यक्तिले चाहिँ अब आह्वानमा चाहिँ लगाम लगाओस्, होइन भने आज माओवादीको पार्टी।
यो 17 पार्टीको सिट भइरहेछ, समानुपातिबाट मात्रै 33 हो। भोलिको यो 17मा 7 जान्छ, 1 मात्रै हुन्छ। अनि त्यतिखेर तपाईँलाई यो देशमा तपाईँले कसरी मुख देखाउन सक्नुहुन्छ? त्यो व्यक्ति मात्रै होइन, माओवादी व्यक्ति मात्रै होइन, यिनीहरूको पार्टी नै कोल्याप्स भएर जान्छ।
जस त्यो भिडियोलाई तपाईँले पनि हेर्नुभयो होला, त्यो भिडियोमा त्यस्तो के थियो राजनीति नै घुसाउनु पर्ने त्यो भिडियोमा जबरजस्ती?
तपाईँलाई म यो क्वेसन सोध्न चाहन्छु, नवयुवराजले चाहिँ त्यो भिडियो बनाएर चाहिँ राजनीति गर्ने चाहिँ कुनै एउटा आधार कारण देखाइदिनुहोस्। त्यसमा चाहिँ एउटा सर्वसाधारण
होइन होइन, मैले भनेको होइन, माओवादी सांसदले छिरिङ लामाले भन्नुभएको हो, त्यो कुरा उहाँले नै भन्नुभएको।
त्यस्तो आतङ्कवादीको पार्टीले जे भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ? आज आतङ्कवादीको पार्टीको अवस्था कुन छ? धोबीका कुत्ता घरकना घाटको भयो कि भएन? यताबाट काङ्ग्रेसले फुटबल हिर्काएर फुत्त हिर्काउँछ, उता एमाले एउटा फुत्त हिर्काएर आज हेर्नुहोस् त माओवादी पार्टी आज कुन अवस्थामा छ? अब त्यसको संसदहरूले जे पाए त्यही बोलिदिन्छ। के को लागि भन्दाखेरि भाइरल हुनुको लागि। किनभने अब राजालाईको नातिलाई चाहिँ गाली गरेपछि चाहिँ मेरो चाहिँ अब हाइलाइट हुन्छ, अब माओवादीले चाहिँ 84 सालमा त बहुमत सिट पाउँछ भनेर यसरी यो गलत सोच भएका संसदले चाहिँ यसरी बोलिरहेछ। आखिरमा घाटा कसलाई हो? यो माओवादी पार्टीलाई नै हो।
भनेपछि उहाँले आफू भाइरल हुनको लागि आफूले नै स्ट्यान्ड गर्नुभयो नि त।
हो नवयुवराजको कुनै पनि यसमा राजनीतिलाई चाहिँ गर्ने चाहिँ मनोसाइले गएको होइन। एउटा देश र
वंशको अहिले लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा वंशको आधारमा राजा बन्न सकिन्छ त भन्ने कुरा पनि उठाएको छ। जनताको विश्वास, जनताको मत ल्याएर संसदमा छिर्न, सिंहदरबारमा छिर्न मिल्छ, त्यो वंशका आधारमा सिंहदरबार छिर्न मिल्दैन भन्ने कुरा पनि भन्नुभएको छ उहाँले।
आज के लोकतन्त्र गणतन्त्र आउने बित्तिकैमा पुर्खादेखि लिएर एकीकरण गरेको पृथ्वीनारायण शाहको वंशहरू हो नि त राजा परिवारहरू। आज पुर्खौले देश बनाएको चलाएकोलाई चाहिँ 2-4 वर्ष यतातिर लोकतन्त्र गणतन्त्र आउने बित्तिकैमै अब पुर्खाले गरेको रित अनुसारले राजाको छोरा राजै बन्नुपर्छ भनेर चाहिँ यो चलन भइरहेकोलाई चाहिँ अब यो विदेशी दलालहरूका पार्टीहरूले दलहरूले चाहिँ अब त्यसलाई चाहिँ इन्कार गर्दाखेरि यो सम्भव छ त? जनताले मान्छ? यदि जनताले मान्छ र यो सत्ता पावर कुर्सीमा बसेकोले चाहिँ यो गलत हो भनेर राजाको जुन छोरा राजै हुनु पाउँदैन, चुनाव लडेर चाहिँ आएर चाहिँ जानु मिल्छ, चुनावमा उठ्नुपर्छ, राजनीति गर्नुपर्छ भनेर जुन यो सन्देश दिइरहेछ नि, म के भन्न चाहन्छु भने यदि पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेर सिङ्गो नेपाल नबनाएको भए आज यी काङ्ग्रेस एमाले माओवादी नि अरू देशको गुलामी गर्दै बसिरहेको थियो होला, त्यो के घोडाको त्यो नालहरू सफा गर्दै बस्थ्यो होला। आज पृथ्वीनारायण शाहको then हो। आज उनीहरूकै वंशले चाहिँ उहाँले यहाँ सुन्नु न, उहाँको then हो आज यो पार्टीहरूको चाहिँ जन्म भएको।
उहाँले त भनिराख्नु भएको छ कि, सुन्नु न, उहाँले भनिराख्नु भएको छ कि,
गर्व गर्नुहोस्, नेपालीले आफ्नै आमाको कोखबाट जन्मेर लिन्छ, तर त्यही आमालाई चाहिँ अन्य अत्याचार गरेको पनि हामीले देखेको छौँ। यस्तै पार्टी दलमा पनि यस्तै भएको छ, जुन आमाबाट कोखबाट जन्म्यो त्यही आमालाई लात हिर्काउने व्यवहारले गर्दाखेरि आज देशलाई चाहिँ सतीले सरापेको देश भन्छ नि, ठ्याक्क यो पार्टी दलमा पनि यही लागू भइरहेछ। आज राजालाई हटाएर राजाको वंश नाश गरेर देशमा विकास भए त खोइ 50 वर्षदेखि लिएर यिनीहरू सत्ता पावर कुर्सीमा छ त आज देशको लागि राष्ट्रको लागि के गरे त?
उहाँले त
किन नागरिक जनताले राजाकै सपोर्ट गरिरहेछ त? यी लोकतन्त्र गणतन्त्रमा चाहिँ यी दल पार्टीहरूलाई किन साथ सपोर्ट गरेर होइन? यो गणतन्त्रको लोकतन्त्रको यहाँ सुन्नु, कसरी बनायो गणतन्त्रले?
जुम्ला गणतन्त्रले बनाएको अरे नि त, उहाँको अधिकार नै छैन रे जुम्ला जान।
कुन दलको नेताले पार्टीले बनायो गणतन्त्र लोकतन्त्रमा चाहिँ यो जुम्ला कसरी बनायो, के गरेर बनायो?
गाउँ गाउँमा सडक पुर्याए, विद्यालयहरू खोले, ठाउँ ठाउँमा विद्यालयहरू खोले, जनताका छोराछोरीहरू मजाले पढ्न पाएको छ। अहिले पनि उहाँको स्याउहरू, उहाँको अर्ग्यानिक सामानहरू अहिले देशव्यापी भइरहेको। गणतन्त्रले बनाएको हो नि त।
ल बनाए त भन्नुभयो, यो माओवादीहरूले बनाए, के बनाएर देखा? विश्वविद्यालय के माओवादीको कार्यकालमा भएको हो, सरकारमा भएको विद्यालय माओवादीले कुन बनायो?
विश्वविद्यालय होइन विद्यालयहरू विस्तार त उहाँले गर्नुभयो नि त।
एउटा नाम बताइन। अहिले जुन अहिले इन्जिनियर डक्टर पढ्ने छ नि त्यहाँनिर त्यो जुम्लामा जुन अहिले होइन राजाको महेन्द्रको पालामा बनेको अहिले पनि विश्वविद्यालयहरू छन्, त्यहाँ अध्ययन गरिरहेछ, त्यहाँनिर होस्टेलको व्यवस्था छ, पुरानै परम्पराको चाहिँ त्यहाँ भवनहरू छन्। के माओवादीले बनाएको?
उहाँले त त्यहाँको घर देखाएर, उहाँले त्यहाँको त्यो सुन्दरता देखाएर, त्यो घर देखाएर, त्यहाँको सहर देखाएर राजनीति गर्ने एउटा बाटो बनायो भन्ने कुरा छ।
तपाईँ उल्टो उल्टो कुरा मात्रै गर्नुहुन्छ।
होइन होइन, उहाँले भन्नुभएको है, मिडियाले लगाएको आरोप होइन, छिरिङ लामाले भनेको कुरा।
नवयुवराजलाई, नवयुवराज हितेन्द्र, यहाँ सुन्नुहोस्, नवयुवराजलाई चाहिँ त्यहाँको जनताले, त्यहाँ पढ्ने भाइ स्टुडेन्टले चाहिँ भेटेर राजा नवयुवराजलाई चाहिँ आफ्नो साथमा लिएर गएर चाहिँ यो फलाना राजाको पालामा, फलानाको पालामा, फलानाको राज खानदानको पालादेखि नै यो चाहिँ निर्माण भएको सडकदेखि लिएर स्कुल भवनहरूदेखि लिएर कार्यालयहरूदेखि सबै राजाको पालामा मात्रै बनेको छन्। कति राम्रो छ नि त, कति समर्थन गरेर हामीले राखिरहेको छु। तर कुनै पनि व्यक्तिको यो पार्टी दल नेताले काङ्ग्रेस एमाले माओवादीले बनाएको यो संरचना हो भनेर त्यो एउटा साधारण स्टुडेन्ट विद्यार्थी हैन, भविष्यको कर्णधार हैन, उहाँले चाहिँ कुनै पनि राजाको पक्ष बाहेक अरू कुनै पनि पार्टी दलले गरेको भनेर कुनै पनि उदाहरण बनेर चाहिँ एउटा कुनै काम देखायो तपाईँले देख्नुभयो? अब तपाईँ यो बुझ्नुहोस् कि अब त्यो माओवादीको संसद नेताले चाहिँ उसले नै बनाएको भनेर चाहिँ एउटा चाहिँ कुन्नामा हैन अन्ध्यारो कोठामा बसेर चाहिँ बोल्दैमा चाहिँ अब नेपाली जनताले चाहिँ विश्वास गरिदिनु पर्यो माओवादीप्रति।
भनेपछि अब जुम्ला गयो भने राजावादीहरू लखेटिन्छन् भन्ने कुरा छ। तपाईँहरू त जुम्ला नै अब अलाउड not allowed गरिसक्यो।
अब यहाँ सुन्नु, जुम्लामा चाहिँ जुम्ला कसैको बाउको रैती होइन, जुम्ला नागरिकको, देशको, राष्ट्रको। यसमा जो पनि जानु पाइन्छ, कसले हस्तक्षेप गरेर रोकेर चाहिँ रोक्न सकिँदैन। जसले रोक्ने प्रयास गर्छ त्यसको विनाश हुन्छ। यो चाहिँ हेकार होस्।
भनेपछि उहाँले लगाएको आरोपहरू झुट भयो नि त सबै।
जसको वेटै छैन, हैसियतै छैन, औकातै छैन, त्यस्ता झारपातेले बोल्छ भने बोलोस् न, के फरक छ र?
भनेपछि माओवादीको राष्ट्रियताको विषयमा बोल्ने अधिकार नै छैन, औकातै छैन होइन त।
उसकै दल पार्टीमा हैसियत छैन, औकात छैन, राजाको त दूर भयो। कहाँ राजा बाबु कहाँ गङ्गु तेली भने यस्तै भयो माओवादी। थुक्क लाज मर्द के छ हैसियत औकात माओवादीको? हेर्नुहोस् त, त्यो पनि एउटा समानुपातिबाट आएको, कोहीले चिन्नै चिनेको थिएन। त्यही नवयुवराजको चाहिँ भोटे कुकुरमा जोड्दाखेरि आज त्यसलाई गाली गरेर चाहिँ भाइरल भइरहेछ। राम्रो काम गरेर भाइरल भएको भए त मान सम्मान हुन्थ्यो। थुक्क लाजे पचेर बोल्ने ठ्याक।
भनेपछि उहाँले स्ट्यान्ड गर्न खोज्नुभएको होइन त।
स्ट्यान्ड पनि कसरी आफ्नै वंशलाई सर्वनाश गरिदियो नि। अब उसलाई गाली गर्दा उसका खानदान परिवारलाई त गाली आरोप लाग्यो नि त। यो कुरा बुझ्नु पर्थ्यो नि त पहिला। राजाको नवयुवराज नातिलाई यसरी शब्द अपशब्द बोल्नु सट्टा भ्रष्टाचार गरेका ठुल्ठुला नेता पार्टीहरूले गरेछन्, त्यो विरुद्धमा बोलोस् न, अनि पो तारिफको वाह वाह हुन्छ। यस्तो राजा एक ठाउँमा चुप लागेर बसेको राजालाई नव राजा चाहिँ घुम्नु जुम्लामा चाहिँ त्यहाँको वातावरणहरू धेरै देशमा घुम्यो, तर आफ्नै देशको चाहिँ डाँडा काँडाहरू यत्रो सुन्दर ठाउँहरू नगरीहरू चाहिँ घुमेको थिएन र त्यो घुम्नु चाहिँ जानु के अपराध गर्यो, राजनीति गर्यो भनेर हेर्नुहोस् त यत्रो झुटो आरोप लगाउने, भोटे कुकुरको छाउराको संज्ञा दिने।
ठिक छ, ठिक छ,
तपाईँको आमा बाउले यही तपाईँलाई शिक्षा पाठ सिकाएको? राजाको छोरा चाहिँ नाति भोटे कुकुरको छाउरा हो भने तपाईँ चाहिँ कुन भुस्या कुकुरको छाउरी हो ल मलाई भन्नुहोस्, भन्नुहोस्। तपाईँ पनि त कुकुरकै छोरा छोरीहरू होला नि त, सन्तान होला नि त। राजाको छोरा भोटे कुकुरको छाउरो हुन्छ नाति? कुन शब्द कुन सोचले भन्नुभयो? आज तपाईँलाई कुनैले पनि साथ सपोर्ट गरेको छ?
त्यही पनि माननीय जस्तो मान्छे।
अनि अब यो मानिनी हो, यो त कामिनी हो, कामिनी मान्छे के भन्नु त, सरी है मैले फेरि जातलाई चाहिँ घोचेर भन्यो भन्छ, यो चाहिँ बाध्यताले भन्नु पर्यो, किनभने जैसाको तैसै गर्नुपर्ने। यस्तै संसदहरू आयो भने नि देशको विकास होइन विनाश हुन्छ, देशमा सुशासन व्यवस्था कहिले पनि हुँदैन।
ठिक छ, उहाँ त माओवादीको समानुपातिक सांसद छिरिङ लामा बन्नुभयो।
ए यसलाई त लखेट्दै पनि हुन्छ, यो संसदलाई लखेट्दै पनि हुन्छ, काम छैन यो।
सुन्नु न, उहाँ त
माओवादीलाई बदनाम गर्ने यी समानुपातिबाट आएका यी के छिरिङ तिरिङ गिरिङ के भन्छ, यसलाई त हटाइदिए पनि हुन्छ, नभए त बचे कुचेको इज्जत प्रचण्डको पनि लिलाम हुन्छ। आज जनताको सामनेमा त आउँछ, तर के गर्ने, लाज मुख छोपेर भाग्नुपर्छ। अनि यस्तै कार्यकर्ताहरू पालिरहेछ, संसदहरू नेताहरू पालिरहेछ, खालि फेद्न टुप्पोबाट पलाएको त्यस्तो संसदहरू लिएर आउँछ, अनपढ गवारहरू लिएर आउँछ।
ठिक छ, उहाँले त
अनि कहाँ हुन्छ त माओवादीको विकास? आज माओवादीले कोही पार्टीका नेताहरूले भनिरहेछ कि अब माओवादीको प्रचण्डले छोड्नु पर्यो पद, अब अर्कोलाई जिम्मेवारी दिनु, 36 वर्षसम्म त एकलोटी चलाइरहेछ अध्यक्ष बनेर, खोइ त विकास भयो।
ठिक छ, ठिक छ, ठिक छ, अब
अब यसको त केही पनि माओवादीमा प्रगति भएको छैन। अब यसलाई चाहिँ पद हस्तान्तरण गर्नु पर्यो भनेर त माओवादीको शीर्ष नेताहरूले भन्दा पनि त प्रचण्डले छोड्नु सकेको छैन भने प्रचण्डले यस्तो अभद्र संसदहरूलाई काखी च्याप्नुको कारण यही हो क्या, सपोर्ट गर्छ भनेर मात्रै हो। आखिर पार्टी त बदनाम भयो नि त।
ठिक छ, अब छिरिङ लामाले त भोटे कुकुरको छाउरा भन्दा तपाईँले त्यो घोर भर्सना गर्नुभयो, त्यो खण्डन पनि गर्नुभयो। अहिलेको माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले ल्याउन खोजेका राजालाई डुप्लिकेट नक्कली राजा भनेको छ।
काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ।
तपाईँहरू नक्कली राजाको पछि लागेको हो, तपाईँले ल्याउन खोजेको राजा नक्कली हो
अहिले हाम्रो देश, यहाँ सुन्नु न, अहिले हाम्रो देशको सरकारै नक्कली छ, सबै विदेशबाट परिचालन भइरहेछ। यो प्रधानमन्त्रीको गरिमा पदमा बसेर प्रधानमन्त्रीको कुर्सीलाई बदनाम गर्ने काम बाहेक अरू के गरेछ पार्टी दलले भन्नुहोस् त? न काङ्ग्रेसले इज्जत गरेको छ, न एमाले, न माओवादीले। आज हाम्रो गरिमा पदमा बसेका प्रधानमन्त्रीको पदमा बसेका यी पुराना भ्रष्ट पार्टीका दलका नेताहरूको केही मान सम्मान छ? आज नेपालको जनताले प्रधानमन्त्री जस्ता व्यक्तिलाई पनि चिन्दैन, वास्ता गर्दैन।
भनेपछि राज संस्थाको मात्र मान सम्मान छ होइन त?
राज संस्थालाई मान्ने नमान्ने त्यो अर्को ठाउँमा छ, तर यहाँनिर लोकतन्त्र गणतन्त्रको नाममा चाहिँ देशमा अन्याय अत्याचार गरिरहेछ, दल पार्टीलाई मात्रै हेरिरहेछ, आफन्तवाद नातावाद कृपावादलाई मात्रै हेर्ने यी दल पार्टीहरू सरकारमा भएको नभएको केही फरक छ? केही छ, भेलु छ?
होइन होइन, तपाईँहरू नक्कली राजाको पछि लागेको हो।
छैन नि हो। त्यस कारणले नक्कली राजा भन्नु त तपाईँ छोडिदिनु, यो नक्कली सरकार छ, नक्कली सरकारको त केही भेलु छैन भने
केपी शर्मा ओलीले भन्नुभएको हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि तपाईँहरू नक्कली राजाको पछि लागेको, तपाईँले ल्याउन खोजेको राजा ज्ञानेन्द्र नक्कली।
यिनीहरू दल पार्टीहरू सबै नक्कली हो। सक्कली भएको भए त देशमा विकास उन्नति प्रगति हुन्थ्यो। आज विनाश भएको कारणले गर्दाखेरि राजालाई नाना थरीको गाली आरोप लगाइरहेको छ, तर जनताहरू चाहिँ राजाको पनि सपोर्ट गरिरहेछ नि त। आज राजाहरू नक्कली भएको भए त भ्रमणमा जाँदाखेरि नागरिकहरू जनताहरू तराई पहाड हिमालबाट चाहिँ त्यत्रो आँधी हुरीको साथमा किन आउँथ्यो र राजाको दर्शन किन गर्थ्यो होला त? के नक्कली जनताहरू हो? के यो चाहिँ पार्टीको दलहरू मात्रै सक्कली नागरिक हो, जनता हो?
होइन होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँमाथि त्यस्तो आक्षेप किन लगायो त? ठिकै भन्नुहोस् त।
अब राजाको कार्यकालमा चाहिँ यिनीहरूको जन्म भएको, एमालेको, देउवाको, प्रचण्डको। अब राजाको पालामा चाहिँ जन्मेर हुर्कियो, पढे लेख्यो भयो, राजाकै देनबाट राजाले गरेको विकासबाट चाहिँ आफ्नो खुट्टामा उभिने सफल भयो। अब आफ्नो खुट्टामा उभिने सफल भएपछि अब जन्म दिएको दाताहरूलाई चाहिँ अब विनाश गर्ने एउटा कुन किरा फटेङ्ग्रामा छ नि, जो आमाले जन्म दिन्छ त्यही आमालाई चाहिँ खान्छ नि बच्चाले, त्यस्तै यी दल पार्टीहरूको व्यवहार त्यस्तै देखायो क्या।
अहिले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता एकदम बढेको छ, जनताको माझ उहाँ गइराख्नु भएको छ, उहाँको सक्रियता एकदम अहिले तैनात देखिन्छ, बढिरहेको छ। त्यसको आशय चाहिँ के हो? तपाईँले कुन नजरले हेरिराख्नु भएको छ त्यो विषयलाई?
राजा पूर्व राजा पनि भन्छ, मिडियाले पनि पूर्व राजा भन्छ, राज्य सरकार पस्ने पनि पूर्व राजा भन्छ, यी दल पार्टीले पनि दल पार्टीले पनि पूर्व राजा भन्छ, सब यो पार्टी दल मिडियाले पूर्व राजा भन्छ।
होइन, उहाँ के पश्चिम राजा हो र? उहाँ पश्चिम राजा हो? तपाईँले ल्याउन खोजेको नक्कली राजा पश्चिम राजा हो?
पूर्व राजा भनेको अब राजगद्दीमा छैन, राजाकोबाट अलग्गै हटिसक्यो, अब राजाको केही पनि पावर छैन, अधिकार छैन भनेर यहाँ सुन्नु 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 सुन्नुहोस्, सुन्ने धैर्य गर्नुहोस्, राजाको केही यहाँ सुन्नुहोस्।
तपाईँहरू जस्तै राजावादीहरूले भनेको पूर्व राजा भनेर, तपाईँहरू जस्तै राजावादीले भनेको पूर्व राजा भनेर
अब तपाईँलाई एक फाँट दिउँ क्या हो, एक फाँट दिएर तपाईँको 32वटा दाँत झार्नु नपरोस् नि, कुरा मात्रै राख्ने।
ल दिनु न। तपाईँहरू जस्तै सुन्नु न, तपाईँहरू जस्तै सुन्नु न,
नक्कली राजा भन्छ भने प्रमाणित गर्नु दिन्न मलाई, नक्कली हो कि सक्ली हो?
तपाईँहरू जस्तै अभियन्ता, तपाईँहरू जस्तै राजावादीहरूले पूर्व राजा भन्नुभएको, तपाईँकै राजालाई नक्कली राजालाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको
हेर्नु त, काम गर्ने कालु मकै खाने भालु। अब पूर्व राजा भनेर सत्ताका पावर कुर्सीमा बस्ने दलेहरू, चम्चेहरू, झोलेहरू, केही पार्टीको झोले मिडियाहरूले भन्दै गर्ने क्रममा चाहिँ राजाको केही पावर छैन, शक्ति छैन, अधिकार छैन, ऊ एउटा निहत्या भइसक्यो भन, उसले केही गर्नु सक्दैन भनेर चाहिँ राजा चाहिँ आफ्नो निवासमा चाहिँ आनन्दले बसेको राजालाई पनि हैन सुतिरहेको चेनको शेर चाहिँ चुप्लाएर सुतेको शेरलाई चाहिँ अब यी व्यक्तिहरूले, यी भ्रष्टहरू, अराजकता फैलाउनेहरूले चाहिँ शेरको नजिक गएर यस्तो त्यो गेडा चाहिँ कोट्याउने काम गर्छ।
होइन, खोरमा हुलिएको शेर भन्नु न,
अनि शेर बाघले चाहिँ के गर्छ त्यस्तो व्यक्तिलाई भन्नुहोस् त, हो कि होइन? त्यस कारणले म के भन्छु भने जब दल पार्टीलाई लोकतन्त्र गणतन्त्रको मसिया भन्ने व्यक्तिलाई चाहिँ राजाको शक्ति पावर हटिसकेपछि त्यो राजा आफ्नो ठाउँमा बसेको राजालाई, चुप्लाएर बसेको राजालाई चाहिँ किन चलाउने, किन डराउने? राजाको शक्ति पावर हटिसक्यो, राजगद्दीबाट हटिसकेर पनि यो नक्कली राजा भन्ने व्यक्तिहरू, यी दल पार्टीहरू त्यो नक्कली राजासँग किन डराइरहेछ, किन काँपिरहेछ?
नक्कली राजासँग किन डराउने भन्नु न। ए भनेपछि राजावादीहरू पनि नक्कली राजा भन्न थाले हो नि त।
ठोक्क नामर्द दल पार्टीहरू हो, यिनीहरू नक्कली राजासँग दल पार्टीहरू नेताहरू डराउने कस्तो सरकार रहेछ हाम्रो, कस्तोलाई भोट दिएर जिताएर पठायो। हे राम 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 राम, हे भगवान क्षमा गर्नु क्षमा गर्नु।
तपाईँहरूले सुन्नु न, तपाईँहरूले ल्याउनु खोजेको नक्कली राजा चाहिँ कुन आधारमा ल्याउँदै हुनुहुन्छ नक्कली राजालाई?
हाम्रो लागि त सक्कली राजा हो, अहिले पनि विष्णुको अवतार हो, ढोक्छु विष्णुको।
तपाईँहरूका लागि विष्णुको अवतार, तर केपी शर्मा ओलीका लागि उहाँ नक्कली राजा।
त्यही त नक्कली राजासँग डराउने प्रधानमन्त्री तपाईँहरूले नै जिताएर पठाएर ल्याएको होइन प्रधानमन्त्रीको सिटमा।
तपाईँले जिताउनु भएको होइन, तपाईँले जिताउनु भएको होइन, तपाईँहरू जस्तो अभियन्ताले जिताउनु भएको।
आज हेर्दा कायर व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको सिटमा बसाउनु भयो। हेर्नुहोस् त, आज राजालाई त्यो राजगद्दीमा बसाएको भए आज यति नेपाली जनतालाई दुःख हुन्थ्यो?
नक्कली राजालाई किन राजगद्दीमा बसाउने
नक्कली राजा कसले भन्छ? जनताले त भगवान मानेको छ, राजै भनिरहेछ। यो नक्कली राजासँग डराउनु त दल पार्टी, तपाईँ पार्टीको मिडियाहरूले भनिरहेछ, डराइरहेछ। तपाईँ पनि आज पार्टीको मिडिया भएको कारणले नक्कली राजासँग डराउनु पर्ने के आवश्यकता छ तपाईँलाई भन्नुहोस्?
भनेपछि मिडिया पनि राजावादी बनिदिनु पर्ने हो नि त,
ए राष्ट्रवादी पत्रकारहरू पनि छ, राजा पक्षको पनि जय जयकार गर्छ।
होइन नि त? हामी मिडियाले लगाएको आरोप होइन कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लगाएको आरोप, उहाँका रैतीहरू पछाडि लाग्ने र नक्कली राजालाई ल्याउन खोज्ने भन्ने कुराहरू छ।
यही केपी शर्मा ओली देव, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड चाहिँ रैती बनेर चाहिँ फुल गुच्छा लिएर त्यो पाले यस्तै राजा कहिले सवारी आउँछ र कहिले ढोग्नु पाउँ र कहिले आशीर्वाद पाऊँ भनेर चाहिँ त्यत्रो वर्षसम्म चाहिँ राजाको च्याप्लेसी गर्दै खातिर गर्दै बस्यो। जब जनतालाई चाहिँ झुटो लो ललिपप देखाएर चाहिँ धनी बनाइदिन्छु, साउ बनाइदिन्छु, धनी बन्छ नेपाली जनताहरू, अब दुःखको दिन आयो गयो, अब सुखको दिन आयो भनेर चाहिँ अब नागरिकको अधिकार पाउँछ भनेर चाहिँ झुटो ललिपप देखाएर चाहिँ राजालाई चाहिँ पाखा लगाउने काम चाहिँ जनतालाई सडकमा ल्याएर काम गर्यो।
त्यो ललिपप त तपाईँहरूले पनि त खानुभयो
आखिरमा हेर्नुहोस्, आखिरमा जनतालाई आज नाङ्गो बनाए कि बनाएन यो दल पार्टीले? हेर्नुहोस् त, भएको लुगा कपडा लगाएको नेपाली नागरिकको पनि कपडा धरी खोल्ने बनाइदियो। अस्ति हेर्नुहोस् त, महिला दिदीबहिनीको बचत पुटीमा पैसा लागेको, आखिर पैसा दिएन, राज्यले दिन्छु भनेर सम्झौता गरेको थियो राज्यले, सरकारले एक रुपियाँ पनि दिएन। आखिरमा नेपाली त्यो महिला दिदीबहिनीहरू पनि नङ्गा बनेर बस्यो।
होइन? मैले सोधेको प्रश्नको उत्तर दिनु न।
महिला मात्रै नङ्गा भएन, यहाँ पुरुषलाई पनि नङ्गा गरिदियो यो सरकार दलले। आज नक्कली राजासँग यो दल पार्टीहरू सरकार डराउँदा फुक्क नालायक नामर्द सरकार। यस्तो सरकारको त हामी नागरिकै होइन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएका नक्कली राजाको सक्रियता एकदम धेरै बढ्दो छ, त्यो सक्रियतालाई कसरी हेरिराख्नु भएको छ तपाईँहरू नक्कली राजाका छाउराहरूले?
नक्कली राजाको छाउराहरूसँग डराउने यस्ता छाउराहरूको केही भेल्युै छैन। हामी त सक्कली हो, सक्कली। हामी त राजालाई चाहिँ हामीले हाम्रो बाउ बाजाले माने आएको, त्यही राजाको कार्यकालमा नि
भनेपछि राजा नक्कली, सुन्नु न, राजा नक्कली, राजावादीहरू सक्कली
राजालाई कसले नक्कली भने?
प्रधानमन्त्रीले भन्यो भनिरहेको छु त।
त्यही विदेशी भरोटाहरूले भनिरहेछ नि।
तपाईँ भिडियो हेर्नु न, अहिले पनि सामाजिक सञ्जालमा व्यापक भाइरल छ
त्यही विदेशी भरोटाहरूले नक्कली राजा भने त्यही नक्कली राजासँग डराइरहेछ। खोइ हामी राजाको अगाडि नै छु, राजाको देशमा छु, खोइ हामी डराउनु पर्ने अवस्था छैन।
त्यो। अब अहिलेको उहाँको सक्रियता हेरेर के साँच्चै देशले राजा खोजेकै हो त? ठ्याक्क बताइदिनुहोस्।
देशले, राष्ट्रले, नागरिकले राजा खोजिरहेछ। आज नेता दललाई खोजिरहेछ। आज नेता दललाई त चप्पलले जुत्ताले कालो झन्डा देखाएर भगाएर चाहिँ कालो मुसो दलाएर लखडिरहेछ। आज राजा हेर्नुहोस् त, नागरिकको लागि कति प्यारो छ, देशको लागि कति प्यारो छ राजा।
अब तपाईँका सुन्नु न, अब तपाईँका सुन्नु न, अब तपाईँको जो कमान्डर, जन कमान्डर तोकिएका दुर्गा प्रसाई हिरासत रिहाई भइसकेपछि अहिले राजाको सक्रियता पनि बढ्दो छ।
हजुर,
अब ठ्याक्कै भनिदिनुहोस्, राजा कहिलेसम्म राजगद्दीमा बसाल्नुहुन्छ? फेरि तपाईँ त्यही हिरासतमा फर्किनुहुन्छ कि राजालाई राजगद्दीमा बसाएर फर्किनुहुन्छ?
राजा हिजो पनि नेपाली जनताको मन मन्दिरमा चाहिँ बस्नु सफल भएको थियो। आज पनि राजा जनताको मन मन्दिरमा चाहिँ बस्ने चाहिँ सफल भएको छ। राजा पहिला पनि जनताको सामु, नागरिकको सामु राजै थियो, अहिले पनि जनताको सामु राजै हो।
कहिले ल्याउनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न, कहिले ल्याउनुहुन्छ?
तर यी विदेशी दलालको अगाडि चाहिँ राजा मान्दैन भनिरहेछ।
तपाईँ राजा राजा भन्ने कहिले ल्याउनुहुन्छ?
तर घरमा हेर्नुहोस्, यी विदेशी दलालहरूको घरमा हेर्नुहोस्, राजाकै फोटो राखिरहेको छ अहिलेसम्म पनि।
जनतालाई भरममा फाल्ने तपाईँहरू जस्तो अभियन्ता जनतालाई भरममा फाल्ने, तपाईँहरू जस्तो अभियन्ताहरू जनतालाई भरममा फाल्ने, राजा ल्याउँछु राजा ल्याउँछु भन्ने, जनतालाई त्यतिकै धोका दिने।
राजा ल्याउँछु भनेको होइन, राजा त आइसकेको छ, हाम्रै देशमा छ राजा।
नक्कली राजा आउनुभयो त, सक्कली राजा कहिले आउनुभएको?
कोही नक्कली, यिनीहरू विदेशी यस्तै नक्कली सरकार आएको हो र पार्टीहरू दलाएर आएको।
हस् महत्त्वपूर्ण
राजा त पुर्खौदेखि सदियौँदेखि आएको, भगवान मान्छ, विष्णुको अवतार हो। जय राजा विष्णु अवतार।
हस् महत्त्व।